मलाई सपोर्ट गर्नुभयो आदरणीय दाई, मेरो अग्रज दाई आकाश अधिकारी दाई, thank you. अनि मेरो एकदमै मलाई मेरो फेभरेट हिरोइन अग्रज निरुता सिंहज्यूलाई thank you so much. अनि मेरो प्यारालाई thank you so much.
Thank you. गायकहरूले गाएको मात्रै राम्रो, हिरोइनहरूसँग समातेर किन नाच्नु पर्यो? हामी मर्या छौँ। अनि यो डाइरेक्टरहरूले पनि फिल्म बनाएको राम्रो, आएर हिरोइनसँग किन नाच्नु पर्यो? हामी मर्या छौँ। अब आकाश दाई पनि उतातिर गयो राम्रो, गाना सकेको मान्छे पनि उतैतिर गएको राम्रो। म्याम प्लिज हजुर आउनुहोस्, छोडिदिनुहोस् यी दुई पापिष्टहरूलाई छोडिदिनुहोस्। म्याम र म उभिँदाखेरि त यस्तो लाग्छ कि चक र ब्ल्याकबोर्ड हो क्या। भगवान्को गोरी चिट्टी म ब्यालेन्स हेर्नुहोस् हाम्रो balance. Ma'am, how you feel? यहाँ कस्तो लागिरहेछ?
सबैभन्दा पहिला त मेरो अग्रजहरू यहाँ जो रहनु भएको छ, जसले हाम्रो नेपाली चलचित्र उद्योगलाई यहाँसम्म बढाएर ल्याउनु भएको छ, हाम्रो दिजु, हाम्रो सबैभन्दा प्रथम नायिका मोहन चन्द दिजु, वसुन्धरा दिजु लगायत निशा दाई हाम्रो हुनुहुन्छ र सबै वरिष्ठ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। उहाँहरूको अगाडि म पनि छु। आज उहाँहरूले यो चलचित्र क्षेत्रलाई यस्तो अगाडि बढाएर लानुभयो र त्यही पाइला हामीले चाल्दै आज यहाँसम्म आएका छौँ। धन्यवाद तपाईँहरूलाई। र सबैभन्दा पहिला म के भन्न चाहन्छु भने आज वीरगन्जमा यो जुन चाहिँ चलचित्र महोत्सव गरिरहेका छौँ हामीले, र यो कदम अगाडि बढाउनलाई जुन चाहिँ आकाशजीले यो पाइला चाल्नुभयो त्यसको लागि तपाईँलाई हृदयदेखि नै thank you भन्न चाहन्छु। किनकि नेपाली चलचित्र केवल पहाडमा बस्ने र नेपाली भाषा बोल्नेको लागि मात्र होइन, नेपाली चलचित्र सम्पूर्ण नेपालीको हो, नेपालको हो, मातृभाषा नेपाली। आज इन्डियालाई सम्पूर्ण विश्वभरि चिन्छ बलिउडको नामले, र बलिउडमा धेरै भाषा भाषी बोल्नेहरू छन् इन्डियामा पनि, तर मातृभाषा भनेको उनीहरूको हिन्दी हो। र हिन्दी फिल्म इन्डस्ट्रीले आज आफ्नो देशलाई कहाँदेखि कहाँ पुऱ्याएर लगेको छ। त्यसरी नै हाम्रो नेपाली चलचित्र हामी सम्पूर्ण नेपालीको हो। आज हामी नेपाल छोडेर विश्वको कुनै पनि ठाउँमा गयो भने हामीलाई तिमीहरू कहाँबाट आएको भन्यो भने हामी नेपालबाट आएको, हामी नेपाली हौँ भन्छौँ, न कि हामी म छेत्री, म बाहुन, म के अरे भोजपुरी, डिफ्रेन्ट त्यो हामी भन्दैनौँ। हामी नेपाली र नेपाली ल्याङ्ग्वेज बोल्छौँ। र यो जुन चाहिँ आज एउटा पाइला चालेको छ, त्यसले जुन यो हामी बिचको एउटा सानो सीमा यति थियो त्यसलाई घटाएर यति लगेको छ। र आजको 10 वर्षपछि सायद यो बिचको जुन चाहिँ रेखा छ त्यो रहने पनि छैन। नयाँ जेनेरेसनले को पहाडी को मधेसी केही छुट्याउने छैन, हामी सब नेपाली हौँ भनेर चिन्दछौँ। र यो जुन चाहिँ पाइला अगाडि बढेको छ यसलाई आउने भविष्यमा आउने हाम्रो चाहिँ नयाँ जेनेरेसनले पनि यसरी अगाडि बढाएर लगोस् र हामी सब एक भएर नेपाली भएर बाँचौँ। हामी नेपाली। हम तोहसे करीले प्यार, तू हमसे करीले प्यार, हम तोहसे करीले प्यार, तू हमसे करीले प्यार, अब राम जाने कब होई मिलन हमार, अब राम जाने कब होई मिलन हमार।
जय हो नन्दु चाचा।
Thank you so much.
Thank you so much, ma'am. Thank you, thank you very, very much. Wow. तपाईँले बोलिराख्नु मन परेको थियो मलाई, मलाई सुनिरह जस्तो कस्तो आनन्दको बोलेको। जाँदा जाँदै कानमा पनि केही भनेर गएको भए हुन्थ्यो। कस्तो मिठास, कति मिठो बोलेको। धर्मेन्द्रजी, You ready?
Wow, fantastic, गजबको। अब चाहिँ